दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। प्रधानमन्त्री बालेन्द्र शाह बालेनका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा बनेको संविधान संशोधन बहसपत्र तयार गर्न गठित कार्यदलबाट नेकपा एमाले पनि आफ्नो प्रतिनिधि फिर्ता बोलाएको छ। यससँगै राप्रपा बाहेक सबै विपक्षी दलहरू यो कार्यदलबाट अलगिएपछि अब यसको औचित्यमाथि प्रश्न उठेको सन्दर्भमा रास्वपा कसरी अगाडि बढ्छ भन्ने बारेमा रिपोर्ट लिएर हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। एमाले महासचिव शङ्कर पोखरेलले कार्यदल संयोजक असीम शाहलाई बिहिबार पत्र पठाउँदै पार्टीका तर्फबाट कार्यदल सदस्य रहेका डाक्टर भीष्म अधिकारीलाई फिर्ता बोलाएको जानकारी गराएका हुन्। कार्यदलको सुरुका बैठकमा अधिकारी सहभागी भए पनि पछिल्ला दिनमा सहभागी हुन छाडेका थिए। कार्यदलको काम कारबाही सुरुदेखि नै संदिग्ध प्रकृतिको रहेको, संविधान संशोधनका विषयहरू किटान नगरिएको, वर्तमान संविधानका आधारभूत संरचनाप्रति सरकारको दृष्टिकोण प्रष्ट नभएको, संशोधनका लागि बहसमा ल्याइएका विषयहरू संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा देखिएको जस्ता कारणले सरकारको भूमिका स्पष्ट गर्न माग गरे पनि सुनवाई नभएको एमालेको भनाइ छ। वर्तमान संविधानका आधारभूत विषयहरूलाई अझ सुदृढ बनाउने र विगतमा देखिएका नकारात्मक अभ्यास र कमी कमजोरीलाई सुधार गर्ने उद्देश्यले संविधान संशोधन गर्ने कुरामा एमाले सदैव दृढ रहेको भन्दै त्यस विपरीत विषयहरू नै खलबल्याउने उद्देश्य कार्यदलको देखिएको एमालेको आरोप छ। आजका दिनसम्म पनि हाम्रो पार्टीको प्रस्ताव अनुसार सरकारका तर्फबाट कुनै स्पष्ट जवाफ नआएको सन्दर्भमा औपचारिक रूपमा पार्टी प्रतिनिधिलाई फिर्ता बोलाइएको जानकारी गराउँदछु, महासचिव पोखरेलले पठाएको पत्रमा भनिएको छ। यसअघि असार 22 गते एक विज्ञप्ति जारी गर्दै नेपाल कम्युनिस्ट पार्टीका देव गुरुङ, जनता समाजवादी पार्टी जसपाका सुरेन्द्र झा, राष्ट्रिय जनमोर्चा राजमोका मनोज भट्ट तथा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका लक्ष्मण लाल कर्णले पनि खास गरी कार्यदलको उद्देश्य तथा प्रक्रियामा प्रश्न उठाउँदै अलगिएको जनाएका थिए। सुरुमा 9वटा दलका प्रतिनिधि राखेर बनाउन खोजिएको उक्त कार्यदलमा नेपाली काङ्ग्रेस सुरुदेखि नै सहभागी भएन भने नेकपा एमालेका प्रतिनिधि पनि केही समयपछि अलगिएका थिए। यसबाहेक श्रम संस्कृति पार्टीका प्रतिनिधिले पनि अबदेखि बैठकमा नबोलाउन भनेका छन्। अब उक्त कार्यदलमा सत्ताधारी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधि मात्र बाँकी रहेका छन्। यता कार्यदलबाट विपक्षी दलका प्रतिनिधिहरूले एकैसाथ अलगिने घोषणा गरे पनि आफूहरूसँग उपलब्ध दस्तावेजहरू सहितको प्रतिवेदन असार मसान्तमै बुझाइने कार्यदलका एक सदस्यले बताएका छन्। हामी अन्तिम चरणमा पुगेका थियौँ। जम्मा 124वटा बुँदामा रहेर जुन जुनमा सहमति हुन्छ तिनमा संशोधनको प्रक्रिया अगाडि बढाउने अनि सबैको सहमति हुन नसक्ने विषयलाई बहसमै राख्ने गरी प्रतिवेदन बनाउने सुरुमा थियौँ। तर अब उपलब्ध विषयवस्तु, हाम्रा बुँदाहरू र प्राप्त सुझावहरू राखेर प्रतिवेदन बनाउँछौँ, रास्वपाका सांसद तथा कार्यदल सदस्य मोहनलाल आचार्यले भनेका छन्। अन्तिम समयमा प्रश्न उठाउँदै अलगिएका विपक्षी प्रतिनिधिहरूको नियतमा नै शङ्का उठेको उनले गुनासो गरेका छन्। गत वर्ष फागुन 21 को चुनाव पश्चात रास्वपाको एकल बहुमतको सरकारले पार्टीको चुनावी बाचापत्रमा उल्लेख भए बमोजिम संविधान संशोधनबारे बहसपत्र बनाउन कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले सुरुमा 2 महिना र पछि थपिएका 1 महिना गरी 3 महिनाको कार्यवधि पाएको छ। थपिएको म्याद यही असार मसान्तमा सकिँदैछ। तर गठन भएको 83 दिनपछि अचानक विपक्षी दलका प्रतिनिधिहरूले कार्यदल छाडेपछि समग्र प्रक्रिया नै अन्यलमा परेको देखिन्छ। हालै रास्वपाको महाधिवेशनमा उक्त पार्टीले प्रदेशसभा राख्न नखोजेको जस्ता विषय आएपछि आफूहरू थप झस्किएको विपक्षी दलहरूले बताएका छन्।